नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताँटेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म विक्रम सम्वत 2081 साल पुस 2 गतेबाट बुध ग्रह, अब सधैँका जस्तै विभिन्न राशिहरू बारेमा, ग्रहको बारेमा बताउँदै आएको छु र 2025 को राशिफल पनि धेरै अपलोड गरेको छु। र यही पुस महिनामा विभिन्न ग्रहहरू मार्गिरहेका छन्, बक्रिरहेका छन्, एकार्कमा प्रवेश गरेका छन्, उदय भएका छन्, राशि परिवर्तन गरेका छन्। यस्तो अवस्था परिस्थितिमा यो पुस महिनाभरि बुध फेरि तपाईँको पुस 2 गतेबाट मार्गी रहनेछन् तपाईँको वृश्चिक राशिमा। यो रातिको 1:52 वृश्चिक राशिमा मार्गी हुन गइरहेका छन् बुध ग्रह, जसका कारणले गर्दाखेरि 12वटा राशिलाई केही शुभ केही अशुभ फलहरू अवश्य नै प्राप्ति हुनेछ। मैले यो सम्पूर्ण जानकारीहरू हजुरको माझमा लिएर उपस्थित भइसकेको छु। जति पनि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला या कुनै कुनै जिज्ञासाहरू भएमा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जब कुण्डलीमा बुध ग्रह बलिया हुन्छन्, व्यक्तिले अनेक प्रकारको सुख सुविधा, उच्च शिक्षा, व्यापार व्यवसायमा तेज बुद्धिका साथसाथै अनेक प्रकारको आशीर्वाद प्राप्त गरेर सुख जीवन प्राप्ति गर्छ, ज्ञान प्राप्ति गर्छ, क्षमता बढ्छ, ऊर्जा बढ्छ, आँट बढ्छ, बल बढ्छ, अनेक प्रकारको मार्गदर्शन गर्न सक्छ। र तपाईँको लागि यसै गरी व्यापार मात्र नभई प्रत्येक क्षेत्रहरूमा उसले सफलता प्राप्ति गर्छ र बुध कन्या राशिमा उच्च हुन्छन् र यसै गरी शुभ फल प्रदान गर्दछन् भने व्यक्तिगत जीवनमा राम्रो प्रदर्शन उसले व्यापारमा पनि गर्न सक्छ। म समग्रमा तपाईँको धेरै लामो नगरिकन मेष राशिबाट पुस 2 गतेबाट बुध ग्रहले तपाईँको मार्गी हुँदा वृश्चिक राशिमा कस्तो फल प्रदान गरेका छन् यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। आउनुहोस् त बुध ग्रहको बारेमा चर्चा गरौँ। 2081 साल पुस 2 गतेबाट बुध ग्रह वृश्चिक राशिमा मार्गी हुँदैछन्। सोच विचार योजना गरेर काम गर्नुपर्ने अवस्था र समाधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था पुसको 2 गतेबाट फेरि बुध ग्रहले पनि मेष राशिलाई पराउन सक्छ र त्यो स्थिति बनाउन सक्छ। हजुरहरूले अब हुन त यी ज्योतिषहरूले भनेको कुराहरू फरक हुन सक्छ या आफ्नो भाग्य कर्म, सबैभन्दा त आफ्ना कर्म बलियो भयो भने हामीले राशिफल भनेर पनि केही हुनेवाला छैन। कर्म एकदमै महत्त्वपूर्ण छ। वास्तविक यदि ग्रहले प्रभाव पार्छ कि पार्दैन भन्ने कुरामा ग्रहले धेरै नै प्रभाव पार्छ। र अब बुध ग्रह 2081 साल पुस 2 गतेबाट अन्य राशिफलभन्दा मैले अरूको राशिफलभन्दा मेरो राशिफल फरक छ। किन भन्दाखेरि मैले सबै ग्रहको बारेमा पनि बताएको हुन्छु। अन्य गुरुको राशिफलमा के हुन्छ भने तपाईँको मासिक राशिफल, वार्षिक राशिफल र अनि तपाईँको साप्ताहिक राशिफल र दैनिक राशिफल मात्र हुन्छ। मैले तपाईँको प्रत्येक ग्रहको बारेमा पनि बताएको हुन्छु। यसै गरी अब पुस 2 गतेबाट पुस महिनामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दैछन् त नि भन्दाखेरि यसमा बुधले पनि राशि मार्गी हुँदैछ। यो मार्गी हुँदाखेरि यसले चाहिँ हरेक मेष राशिका व्यक्ति जो हुनुहुन्छ समाधानीपूर्वक अगाडि बढ्नुपर्छ, आफ्नो सुरक्षित महसुस आफूले गर्नुपर्छ, आत्तिनु हुँदैन, हतारमा निर्णय लिनु हुँदैन। जागिर, पेसा, व्यापार व्यवसायमा कामको दबाब हुन सक्छ, कुनै शत्रुहरू लाग्न सक्छन्, भित्रभित्र कुरा काट्ने व्यक्तिहरू धेरै हुन सक्छन्, मुखको अगाडि बोले पनि तपाईँलाई धक्का दिने धेरै हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अलिकति जोगिएर काम गर्नु पर्यो। बुधको यो अवस्थामा, मार्गी अवस्थामा तपाईँलाई चाहिँ सट्टा पट्टा व्यापार व्यवसायबाट केही लाभ हुने सम्भावना चाहिँ बनाएको छ अनलाइन, डिजिटल मार्केटहरूबाट। अर्को आर्थिक जीवन भने तपाईँको पैसाको बारेमा केही न केही तपाईँलाई उतार चढावहरू हुन सक्ने योगहरू अलिकति बढी छ। लापरवाही नगर्नुहोला। पैसा दिँदा, कारोबार गर्दा कागजी र कानुनी रूपमा पुस 2 गतेबाट गर्नुपर्छ। व्यक्तिगत जीवन, व्यापार व्यवसाय, पार्टनर बीचमा केही सम्बन्धमा सिधा नकारात्मक प्रभाव पर्न सक्छ। अब आवेशमा आउनु भएन, सोच विचार गरेर काम गर्नु पर्यो। आर्थिक या स्वास्थ्यको दृष्टिकोणले तपाईँलाई ढाड दुख्ने, चिन्ता अलिकति बढ्न सक्ने योगहरू बढी देखिएका छन् र दैनिक रूपमा ओम नरसिंहाय नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुपर्ने हुन्छ र गणेश भगवान विघ्नहर्ताको पनि पूजापाठ आराधना गरेमा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्छ। र वृष राशि मैले लिइसकेको छु। वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई स्वागत छ। र बुध अब सातौँ घरमा मार्गी हुँदैछन् वृश्चिक राशिमा। यसले चाहिँ अब वास्तविक जीवनमा हेर्ने हो भने ज्ञान, बुद्धि, सुख, परिवार, झुकाव यी कुराहरूलाई वृष राशिलाई अलिकति प्रदान गरेका छन् बुध ग्रहले पुस 2 गतेबाट। वृश्चिक राशिमा बुधको प्रत्यक्ष रूपमा मार्गी हुँदा विदेश जान चाहने योजना यदि बनाउँदै हुनुहुन्छ भने, कुनै विदेशको सपना देख्दै हुनुहुन्थ्यो, विदेश जान इच्छा छ, त्यो इच्छा चाहिँ अब तपाईँको पुरा गरिदिनेछन् बुध ग्रहले पुस 2 गतेबाट। र रोजगारीका अवसरहरू पनि राम्रा भएर जानेछन्। र तपाईँले केही नयाँ कारोबारहरू या पार्टनरमा काम गर्दै हुनुहुन्थ्यो, घाटा लागेको थियो या व्यापारमा केही समस्याहरू भोगिरहनु भएको थियो भने यो बेलामा तपाईँका लागि केही नयाँ सुरुवात गर्न सक्ने, केही वृद्धि हुन सक्ने सम्भावना छन्। कुनै पनि तपाईँको समस्या बिना अगाडि निरन्तर बढ्न सक्ने शक्ति प्राप्त हुँदैछ। सकारात्मक ढङ्ग तरिकाले, सकारात्मक तरिकाले सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिन्छ। यसै समग्रमा नयाँ नयाँ सम्झौताहरू तपाईँले गर्न सक्नुहुन्छ, थुप्रै नाफाहरू कमाउन सक्ने, त्यसमा कुनै पनि बाधाहरू अवरोधहरू देखिएका छैन। फलस्वरूप तपाईँको प्रतिस्पर्धीहरूमाथि चुनौती आफूले विजय हासिल गर्न सक्ने योगहरू वृष राशिलाई बुध ग्रहले मार्गी हुँदा पनि सप्तम स्थानमा बसेर गरेका छन्। र आफूले आर्थिक जीवन पैसा बचतका लागि पनि राम्रो रकमहरू, फँसेको रोकिएको पैसाहरू लिनुपर्ने रकमहरू हात लागि हुनेछ, बचत गर्नमा सक्षम हुन सक्नुहुन्छ। धन सम्पत्ति पछिको लागि पनि सोच्न सक्ने योगहरू छन्। व्यक्तिगत जीवनको कुरा गर्ने भने यो बुध मार्गी रहँदाखेरि पार्टनर बिचमा खुलेर कुरा गर्न सक्ने योगहरू छन्, सक्षम भन्न सक्नुहुन्छ। पति पत्नी एक आपसमा खुसीका योगहरू, तपाईँका ट्राभल घुमफिर यात्राहरू पनि राम्रै छ। र स्वास्थ्यको हिसाबले पनि ऊर्जाको कमी चाहिँ खासै त्यति कमी देखिँदैन, लगभग ठिकै छ। फेरि पनि खानपिन योगा साधना गर्दा अझै ऊर्जाहरू हजुरहरूको लागि प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव ओम किम केतवे नमः मन्त्रको जप गर्ने, वृन्दावत श्री गणेशको पूजा आराधनाले सबै समस्याहरू हटेर जानेछन्। दैनिक रूपमा श्री सूर्यनारायणलाई जल चढाउनु होला। अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिको पूजनीय गुरुजन बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस् ताकेको पुगोस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। मिथुन राशिमा बुध ग्रहको अब प्रथम घरको र चौथो घरको मालिक भएर तपाईँको षष्ठौँ स्थानमा रोग ऋण शत्रु भावमा मार्गी हुँदैछन्। मिथुन राशिलाई पुस 2 गते पछिको समयमा जो बुध ग्रह छन् ती मार्गी हुँदाखेरि केही खर्चहरू जीवनमा बढाउन सक्छन्। केही स्वास्थ्य या मानसिक समस्याहरू या ऋण लिनुपर्ने अवस्थाहरू, केही मन अशान्ति, सम्पूर्ण लग्जरी लाइफ हुँदा पनि मनमा सन्तुष्टि नमिल्नका कारणहरू बनाउन सक्दैन है बुध ग्रहले। तपाईँ सबै कुरा छ, घोडा, कार, बाइक, स्कुटर, घर, महल सबै कुरा छ, केही न केहीबाट अप्ठ्यारो परिस्थिति नहोला भन्न सकिँदैन। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थलमा कामप्रति अत्यन्त समर्पित रहनुका साथसाथै जिम्मेवारी आफू स्वयंले निभाउनु पर्ने, कामलाई सफल बनाउनमा धेरै मेहनत गर्नुपर्नेछ। अरूको भर परेर, अरूले काम गरिदिएर, अरूको मुख ताक्नाले, अरूको आश पर्नाले यो काम छैन तपाईँको जीवनमा, त्यस कारणले विचार गर्नुपर्नेछ। यस अवधि व्यापार व्यवसायमा असफल पनि हुन सकिन्छ। व्यापार गर्दाखेरि जोगिनु पर्यो, कई तरिकाले पैसा बचत गर्नतिर लाग्नुपर्ने अवस्था अहिलेबाट दिनुहोला। नाफा व्यापारमा तपाईँले कमाए पनि तर त्यति सोचे जस्तो सन्तुष्टि नदिन सक्छ, अलिकति मन्दी अवस्थाको अवस्था देखाएको छ, असफल हुन सक्नेछन्। र तपाईँको लागि लभ लाइफ या प्रेम जीवन या पार्टनर बिचमा सद्भावको कमीका कारणले यसमा चाहिँ एकअर्काप्रतिको भावना बुझिदिनु पर्यो, मिठो पाराले पेस हुनु पर्यो र एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। मिथुन राशिमा स्वास्थ्यको हिसाबले ढाड खुट्टा अलिकति तनावका विषयहरू अलिक बढी हुन सक्छन्। विष्णु सहस्र नामको पाठ गर्नुहोला, राम्रो हुन्छ। कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको अब बुध बाह्रौँ र तेस्रो र बाह्रौँ घरको समय भएर पाँचौँ घरमा प्रवेश गरेका छन्, त्यो पनि मार्गी छन्। वृश्चिक राशिमा प्रत्यक्ष रूपमा गोचर गर्दा आत्मविश्वास सन्तुष्टिको कमी हुन सक्छ। साथै यो अवधिले तपाईँको धैर्यताको परीक्षा लिन सक्छ, एकदमै धैर्यताको परीक्षा लिन सक्छ। त्यस कारणले गर्दा जागिर, पेसा, व्यापार, व्यवसाय, स्वास्थ्य, दबाब, शत्रुको दबाब, काममा दबाब, कर्मचारी, यी विभिन्नको दबाबहरू तपाईँले झेल्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। यहाँ सबै राम्रा छन्, बाहिर हेर्दाखेरि तपाईँका सबै राम्रा छन्, भित्रबाट जरो खन्नेहरू कहाँ र तपाईँको मेन जरो कहाँ छ उखाल्नेहरू बढी देखिन सक्छन्। त्यस कारणले विचार गर्नुहोला, समयमा होस पुऱ्याउनु होला। मक्ख परेर बोल्दा, चिल्लो घसेर बोल्दा, गुलियो चिया खुवाउँदैमा तपाईँका आफन्त छन् भन्ने र मेरा काम सबै सफल भए, मेरा काम राम्रा भए भनेर नसोच्नुहोला। यसमा तपाईँका विभिन्न बाधाहरू, अवरोधहरू, आत्मविश्वासको कमी, शङ्का भावहरू पनि उत्पन्न हुन सक्छन्। धैर्यता कम छ, धैर्यता राखेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला। आत्तिने बानी बढी छ, मन चञ्चल छ तपाईँको लागि। यस कारणले गर्दा व्यापार, व्यवसाय, कार्यस्थलमा कामका दबावबाट जोगिनु होला, आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूको भर नपर्नुहोला, काम गर्दै भनेर भर नपर्नुहोला। यो अब यसबाट परिस्थितिबाट कसरी बाहिर निस्कने भन्दा बुद्धिको प्रयोग गर्नुपर्नेछ, चिन्तन गर्नुपर्नेछ। बल र अन्य व्यक्तिको सहयोग लिनु घातक बन्न सक्छ। त्यस कारणले चतुराई तरिकाले रणनीति अपनाएर काम गर्नुपर्ने अवस्था हुन्छ। आर्थिक अवस्थामा कर्कट राशिलाई आर्थिक हानि हुने या पैसा दिएको पैसा फिर्ता नहुन सक्ने, ऋणको कारोबार गर्दै हुनुहुन्छ भने अलिकति जोगिएर गर्नुपर्नेछ, लापरवाही परिणाम आउन सक्छ, जोगिएर काम गर्नुहोला। व्यक्तिगत जीवन तपाईँको केही राम्रो प्रदर्शन, केही नाफा कमाउन सक्ने सक्षम, तपाईँका भित्री अहङ्कारहरू विकास हुन सक्छन्, त्यसमा अलिकति जोगिनु पर्यो र विचार गर्नु पर्यो। खुसीको केही प्रभावित हुन सक्छ। साथमा चाहिँ तपाईँको लागि केही स्वास्थ्यको बारेमा हेर्ने भने अलिकति स्नायु प्रणालीसँग सम्बन्धित, छालासँग सम्बन्धित, आँखा टाउकोसँग सम्बन्धित यी विभिन्न कारणहरू, थोरै खुट्टा या पेटका समस्याहरू अलिअलि हुन सक्ने देखिन्छन्। ओम सोम सोमाय नमः, ओम बुधाय नमः, ओम हिंदाहत श्री गणेशाय नमः, ओम श्री हनुमते नमः, ओम श्री दुर्गे माता जय भवानी आदि यी मन्त्रहरू जप गर्नुहोस्, राम्रो हुन्छ। अब सिंह राशिमा प्रवेश गर्दैछु म। सिंह राशिमा बुध मार्गी हुँदा 2081 साल पुस महिनाको 2 गतेबाट तपाईँको बुध दोस्रो र 11औं घरको स्वामी भएर चौथो घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदैछन्। यो अवधि सुख सुविधा सिंह राशिलाई बढ्नेछ। राज्य, ब्याङ्किङ, लेखापढी, वकिल, लयर, म्यानेजमेन्ट, तपाईँका शिक्षा दीक्षा, शान्ति, सद्भाव, पद प्रतिष्ठा, मान सम्मान, इज्जत, सुख शान्ति अनेक कुराहरू प्रत्यक्ष रूपमा बढ्नेछन् र धेरै कुराहरूको प्राप्ति हुनेछ र सोचेभन्दा जीवन फरक पर्न सक्छ है हजुरहरूको लागि। जागिर पेसाको कुरा गर्दा, व्यक्तिगत जीवनको कुरा गर्दा आफ्ना सपनाहरू पुरा गर्न सक्ने, जागिर पेसा, व्यापार व्यवसाय यस्तो अवस्थामा आफ्नो जीवनलाई लक्ष्य पुरा गर्न सक्ने, सक्षम हुन सक्ने योगहरू छन्। बुधको प्रत्यक्ष आगमनले तपाईँको समस्या अलिकति कम भएर जान्छ, तपाईँको धनमा वृद्धि हुनेछ, बचत गर्नमा सक्षम हुन सक्नुहुन्छ। व्यापार व्यवसाय सिंह राशिका व्यक्तिहरूले आफ्नो लक्ष्य तय गर्न सक्ने, सजिलै पैसा बचत गर्न सक्ने, निजी जीवनको रूपमा मूल निवासीहरूलाई बलियो प्रतिस्पर्धाका रूपमा देखा पर्नेछन्। व्यक्तिगत जीवनलाई हेर्दा यस अवधिमा तपाईँको पार्टनरबीच राम्रो सम्बन्ध रहनेछ। यस्तो अवस्थामा तपाईँको सम्बन्ध खुसीले पनि भरिने योगहरू थुप्रै देखिएका छन् र स्वास्थ्यको हिसाबले सिंह राशिका व्यक्तिलाई तपाईँ भित्रको ऊर्जा, काण्यता पूर्णता फिटफाट रहनुहुनेछ। आइतबारको दिनमा सूर्य ग्रहको हवन योग्य दैनिक रूपमा सूर्यलाई जल चढाउनुहोस्, तपाईँको बल्ले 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 उपरवाला देता त छप्पड फाड्के देता है भन्ने कुराहरूमा त्यस्तै हुनेछ। राधेश्याम हजुरलाई भने जस्तै भइदियोस्, आँटेको पुगिदियोस्। र अब यसै गरी म कन्या राशि लिँदैछु। कन्या राशिका मेरा प्रिय भाइ बहिनीहरू, पूजनीय गुरुजन र भगवान स्वरूप बुबा आमाहरू सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूलाई म नमन गर्न चाहन्छु र स्वागत पनि गर्छु हाम्रो युट्युब च्यानलमा। यति माया तपाईँहरूको छ कि जीवनमा त्यो मायाले मलाई जिउन र बाँच्न सिकाएको छ। हजुरहरूको माया कहिले पनि जीवनमा कम नहोस् र भिडियोलाई सक्दै share, like, comment, Facebook, Twitter, Instagram जहाँ जहाँ सेयर गर्न सक्नुहुन्छ जानेको बुबा आमाहरूले या प्यारा दाजुभाइ दिदीबहिनीहरूले गरिदिनु होला। अब शत्रु गाली गर्ने, दुःख दिने सबैका छन् होइन, त्यस कारणले गर्दाखेरि कोही नराम्रो कमेन्ट गर्ने पनि हुनुहुन्छ भने उहाँहरूको पनि जय होस्, राम्रो होस्। र यदि मैले अब अर्को राशि लिइसकेँ कन्या राशि, कन्या राशिमा पुस 2 गतेबाट बुध तपाईँको प्रथम र दशौं स्थानका मालिक भएर तपाईँको प्रत्यक्ष रूपमा अब वृश्चिक राशिमा मार्गी भएका छन् तेस्रो घरमा गएर। यसले व्यक्तिगत जीवनमा केही परिवर्तन देखा पर्न सक्छ, केही समस्याहरू समयमा आउन सक्छन्। जागिर पेसा या अन्य क्षेत्रबाट प्रगतिको मार्गमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। धर्म, कर्म, आस्था, रुचि, देवलाई मठ मन्दिर, तीर्थयात्रा यी विभिन्न कारणहरू हजुरका जीवनमा रहन सक्छन्। जागिर पेसाको कुरा गर्ने भने नयाँ नयाँ कामको सम्भावना छ। यस बारेमा वैदेशिक रोजगारी अवसरहरू प्राप्ति हुन सक्छन्। व्यापार व्यवसायमा सफलता मिल्न सक्छ। आर्थिक जीवनको कुरा गर्ने भने तपाईँको लागि अति राम्रो योगहरू छ। पैसा मार्फत तपाईँले धन सम्पत्तिहरू कमाउन सक्नुहुन्छ। यस बारेमा भाग्यले साथ दिनेछ। हरेक पाइला पाइलामा साथ, उन्नति, प्रगति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसमा कुनै बाधाहरू, अवरोधहरू छैनन्। कामको सिलसिलामा तपाईँको यात्रा गर्नुपर्ने हुन्छ। तपाईँले थुप्रै नाफाहरू कमाउन सक्नुहुन्छ। फलस्वरूप तपाईँलाई सफलता प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, पार्टनर बीच खुलेर कुराहरू राख्न सक्ने यस्तो अवस्थामा शिक्षा, दीक्षा, कला, सङ्गीत क्षेत्रहरू सबै क्षेत्रमा एकअर्काप्रतिको प्रेम भाव उत्कृष्ट हुन सक्ने योगहरू देखेका छन्। स्वास्थ्यको दृष्टिकोणले पनि तपाईँको सास र आँट बल पराक्रमले भरिनेछ। कोही माइका लालको कोही के लाग्नेवाला छैन। यहाँ चमत्कारी चमत्कारका योगहरू छन्। बुध ग्रहको हवन गराइदिनुहोस्, योग गराइदिनुहोस्, राम्रो हुन्छ। अनि तुला राशि मैले लिइसकेँ। तुला राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, बुध ग्रह तपाईँको नवौँ र बाह्रौँ घरका स्वामी छन्। यसले तपाईँको दोस्रो घरमा प्रत्यक्ष रूपमा हुन गइरहेको छ। फलस्वरूप तपाईँको व्यक्तिगत जीवनमा पाइला पाइलामा भाग्यको साथ मिल्नेछ। विदेश यात्राको अवसरहरू प्राप्ति हुनेछ। जुन करियरको कुरा आउँछ, बुध वृश्चिक राशिमा सिधै तपाईँको मार्गी हुँदा विदेश यात्रा, विदेशबाट मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि जुन तपाईँको फलदायीको योगहरू बनेको छ, भाग्यले साथ दिनेछ। आर्थिक जीवन उन्नति प्रगति दृष्टिकोणले तुला राशिमा मनन्य तपाईँको लागि मनमा धेरैभन्दा धेरै पैसा बचत गर्न सक्ने इच्छा प्रबल हुन सक्ने, यस्तो अवस्थामा पैसा बचत गरेर धनी हुन सकिने, मान सम्मान प्राप्ति हुन सक्ने, इच्छा शक्ति प्राप्ति हुन सक्ने, जागिर, पेसा, व्यापार, व्यवसाय बुधको प्रत्यक्ष रूपमा आगमन तपाईँले नयाँ नयाँ व्यापारहरू सुरु गर्न सक्ने, जसले तपाईँलाई धेरै नाफाहरू कमाउन सक्ने, फलस्वरूप तपाईँको नाफा, काम, कर्म सफल बन्न सक्ने। व्यक्तिगत जीवनको कुरा गर्दा पनि तपाईँको यस बारेमा परम्परिका सहयोगहरू, पार्टनर बिचमा सम्बन्ध सुखद रहनेछन् भने स्वास्थ्यको दृष्टिकोणले हेर्दा पनि बुध ग्रहको प्रत्यक्ष चरण स्वास्थ्य समस्याहरू तपाईँलाई खासै त्यति सताउने छैन र चिसो, खोकी या शिकार बन्न सक्ने योगहरू अलि बढी देखिएका छन्। यसमा अलिकति तपाईँले स्वास्थ्यको केयर गर्नुहोला, राम्रो हुन्छ। शुक्र ग्रहको हवन गराउनुहोस्, लक्ष्मीको पूजा गर्नुहोस्, ध्यान गर्नुहोस्, भगवानको शरणमा जाँदा सबैको कल्याण हुन्छ। र अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिमै बुध ग्रह मार्गी भएका छन् तपाईँकै राशिमा। अब यहाँ हेर्ने हो भने वृश्चिक राशिलाई मार्गी अवस्थामा केही समस्या आउन सक्छ। तपाईँको अगाडिका योजनाहरू बनाउन तपाईँले आउनेवाला समयमा के गर्दै हुनुहुन्छ त्यसको योजना बनाउनुहोस्। पुस 2 गतेबाट अलिकति बुधले चाहिँ अलिकति नराम्रो प्रभाव पार्न सक्छ। किन भन्दाखेरि आउनेवाला जुन नीति, नियम, रिवाज आदि जति छन् तपाईँको विदेश, स्वदेश, कर्म, व्यापार, व्यवसाय, नोकरी, त्यसको उद्देश्यको साथ योजनाहरू बनाएर अगाडि बढ्नुहोस्। आत्तिएर हतारिएर नहिँड्नुहोस्। जागिर, पेसा, व्यापार, व्यवसायमा सिधा गन्तव्य तपाईँको कार्यभारहरू बढाउन सक्छ, जसले तपाईँको जीवनका खुसी, असफलता या सफलता या प्रत्यक्ष रूपमा प्रभाव पार्ने युगहरू अलि बुधले बनाएको छ, नआत्तिनुहोला। जीवनमा केही खर्च अलिकति वृद्धि हुन सक्छन्। सल्लाह सुझाव अनुसार बुधको प्रगति यो समयमा वृश्चिक राशिका व्यक्तिहरूले कर्मचारीको कमी, व्यावसायिक साझेदारी सहयोगहरू कमी, केही ठुलो नोक्सानहरू बेर्नुपर्ने हुनसक्छ। व्यक्तिगत जीवनको कुरा गर्दा यस अवधिमा तपाईँको लागि केही पार्टनर बिचमा वाद विवाद, मतभेद हुन सक्छ, जसका कारणले अर्कामा विश्वासको कमीको सम्भावना अलिकति बढी छ। र स्वास्थ्यको बारेमा कुरा गर्दा वृश्चिक राशिमा रहेका व्यक्तिहरूले खुट्टाको दुखाइ, कठोरता, अलिकति समस्याको सामना पनि गर्नुपर्ने स्थिति हुन सक्छ। र यसमा तपाईँले चन्द्र ग्रहको सोमबारका दिनमा हवन गराइदिनुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। धनु राशि लिइसकेको छु मैले। धनु राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ तपाईँको 12औं भावमा प्रत्यक्ष रूपमा वक्री हुन गएका छन्। धनु राशिका व्यक्तिलाई यसबाहेक तपाईँको केही असफलताको सामना पक्कै पनि बुधले गराउँछ पुस 2 गतेबाट, बुध ग्रहले मात्रै है। फेरि तपाईँले गुरु एक थोक भन्नुहुन्छ, फेरि अर्को थोक भन्नुहुन्छ, ग्रहको मैले लिएर उपस्थित भएको छु। यसमा प्रत्यक्ष रूपमा तपाईँको यो गोचर कार्यस्थलमा तपाईँको भोज अलिकति बढ्ने, यति मात्र नभई तपाईँको जीवनमा केही प्रयासहरू सफल पनि हुन सक्ने देखिन्छन्। आर्थिक जीवनमा पैसा कमाउने अलिकति असफल हुन सक्ने देखिन्छ। कुनै न कुनै लाभहरू पाए पनि आर्थिक क्षमताको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। धनु राशिका व्यापार व्यवसायमा बुधको प्रत्यक्ष रूपमा केही नोक्सानहरू पनि बेर्नुपर्ने हुनसक्छ, चिन्तित देखिनुहुनेछ। जीवनमा केही लाई हेर्ने हो भने सम्बन्ध विश्वासको कमी, दुई बिचमा अलिकति समस्याको कमी, यी विभिन्न हिसाब किताबले स्वास्थ्यमा खुट्टा दुख्ने समस्याहरू हुन सक्ने योगहरू छन्। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन गराइदिनु होला, योग्य गराइदिनु होला, यसले राम्रो प्रतिफल दिन सक्छ। अब मकर राशिको बारेमा जाँदैछु म। मकर राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि छष्टौँ र नवौँ स्वामी भएर अब 11औँ घर आयभावमा प्रत्यक्ष रूपमा मार्गी हुँदैछन् बुध ग्रह। बुध ग्रह मार्गी हुँदै गर्दा पुस 2 गतेबाट तपाईँको लागि सफलताको रूप लिएर आएको छ। शुद्धिका भाग्यका ढोकाहरू खोलिएका छन्। जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्ति, पदोन्नतिको सम्भावना, नयाँ नयाँ कामका अवसरहरू प्राप्ति हुने, रुचि बढेर जाने, शिक्षा दीक्षामा रुचि बढ्ने, कला सङ्गीत क्षेत्रहरूमा रुचि बढ्ने, व्यापार व्यवसायमा प्रशस्त रूपमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू, पैसा बचतका लागि नयाँ नयाँ अवसरहरू प्राप्ति हुने, कारोबार, व्यापार, व्यवसाय, नीति नियम, लाभहरू, प्रगति, उन्नति, नयाँ नयाँ रणनीतिहरू, तपाईँका काम सफलहरूका योगहरू बनेका छन्। व्यक्तिगत जीवनको बारेमा कुरा गर्दा बुधको प्रत्यक्ष रूपमा यो समय तपाईँका लागि सुचारू रूपमा अगाडि बढिने योगहरू छन्, किनभने तपाईँको पार्टनर बिचमा राम्रो मेलमिलाप हुनेछ। यस्तो अवस्थामा दुवैको सम्बन्ध मजबुत हुनेछ र तपाईँलाई कुनै पनि अप्ठ्यारो परिस्थितिहरू देखिँदैन। स्वास्थ्यलाई हेर्ने हो भने यस अवधिमा सानातिना स्वास्थ्य समस्या जस्तै रुगाखोकी आदिको सामना गर्नुपर्ने हुनसक्छ। यसबाहेक तपाईँले ठुलो समस्याको सामना चाहिँ खासै गर्नु पर्दैन। शनिबारको दिनमा शनि ग्रहको पूजा हवन गराइदिनु होला। यसले तपाईँलाई अति राम्रो राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धि आदि प्राप्ति हुने योगहरू विशेष रूपमा देखेका छन्। भाग्यको साथ प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। कुनै पनि अवरोधहरू र सङ्कटहरू खासै देखिँदैनन् र तपाईँको भाग्य चम्कन्छ। ओम शम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशिका व्यक्तिलाई पाँचौँ र आठौँ घरको शासक भएर दशौँ घरमा बुध ग्रह मार्गी हुँदैछन् वृश्चिक राशिमा, जलतत्व राशिमा। जागिर, पेसा, व्यापार, व्यवसाय यस्तो अवस्थामा तपाईँले सम्पूर्ण ध्यान काममा केन्द्रित हुनुपर्ने अवस्था र आफ्नो ज्ञान र बुद्धिको इच्छुक हुनेछ र तपाईले बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने अवस्था देखिएको छ। त पक्कै पनि तपाईलाई सफलता र सकारात्मक परिणामहरू बुध ग्रहले बोकेर आउनुभएको छ। करियरको बारेमा कार्यस्थलमा सकारात्मक परिणाम फलस्वरूप सफलता पाउनुहुनेछ। आर्थिक जीवन राम्रै आम्दानीहरू साथसाथै बचत गर्नमा पनि सकिने। यस बारेमा तपाईँको भाग्यले हरेक पाइलामा साथ दिनेछ। जुन व्यापार व्यवसाय सट्टापट्टा अधिकतम नाफाहरू तपाईँलाई पाउनुहुनेछ र व्यापार व्यवसायमा चमक हुनेछ। बुध ग्रहको आगमनले समयमा तपाईँका यस समयमा तपाईँको सम्बन्ध खुसीले भरिनेछ, जुन तपाईँको आनन्दित देख्न पाउनुहुनेछ। कुनै पनि चिजको कमी छैन। स्वास्थ्य जीवन राम्रो रहनेछ। तपाईँभित्र ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै नयाँ जीवनको आनन्दमयको प्राप्ति हुनेछ। यसले ओम नमः शिवाय मन्त्र जप गर्नुहोला, पक्कै पनि भाग्य उदय हुनेछ। मीन राशि लिएको छु मैले। मीन राशिका व्यक्तिहरूलाई बुध ग्रह तपाईँको बुध चौथो र सातौं स्वामी भएर नवौं घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदैछन्। मार्गी हुँदा नवौं घरमा भाग्यको पक्षमा नहुन सक्छ है, तपाईँहरूलाई अलिकति सोचे जस्तो नहुन सक्छ, केही अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। थप तपाईँको आरामको कमी हुन सक्छ। तपाईँलाई यात्राका क्रममा समस्याहरू सामना गर्नुपर्ने हुन्छ। आफ्नो करियरको बारेमा कुरा गर्दा कार्यस्थल, सहकर्मी, गलतफहमी या त्यस्तो अवस्था केही तपाईँको नाम कलङ्कित पनि हुन सक्छ। आर्थिक जीवन भाग्यले साथ नदिने सम्भावना हुन सक्छ, जसका कारणले आर्जनको बाटोमा समस्या आउन सक्छ। व्यापार व्यवसाय केही घाटाको रूपहरू बेर्नुपर्ने हुन सक्छ, जुन तपाईँले सोचेको पनि नहुन सक्छ। जीवनको बारेमा सोच विचार गरेर अगाडि बढ्नुपर्ने, पार्टनर बिचमा अहङ्कार समस्याहरू बढ्न सक्छन् र उनीहरू बिचमा सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र प्रत्यक्ष रूपमा बुबाको स्वास्थ्यलाई केही पैसा खर्च हुने, त्यसले तपाईँको अहङ्कार अलिकति ख्याल गर्नुपर्नेछ। दैनिक रूपमा ओम गुरवे नमः, ओम गुरवे नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। यसले मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि गरिदिनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू पनि आउनेछ। यसमा कुनै पनि समस्याहरू नआउलान् र तपाईँको भाग्य पनि उदय होला भन्ने कुराहरू विशेष रूपमा देखाइदिएको छ ग्रहले। र निरन्तर अगाडि बढ्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल परिणाम जीवनमा पक्कै पनि पाउनुहुनेछ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर फेरि पुनः उपस्थित हजुरहरू।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।